धन्यवाद दिन्छु, परमेश्वरको महिमा भएको होस्। अनि नेपाल बप्तिस्ट परिषदका अध्यक्षज्यू, जिल्ला सुनसरी सङ्घका अध्यक्षज्यू, साथै जिल्ला सुनसरी सङ्घमा बद्ध बप्तिस्ट मण्डलीका विभिन्न ठाउँबाट पाल्नुभएका मण्डलीका रेफरेन्ट, पास्टर, अगुवा ज्यानज्यूहरू अनि भाइ बहिनीहरू सम्पूर्णलाई यीशु ख्रीष्टको नाममा जय मसीह। यो जिल्ला सुनसरी घुम्ती सेवा, अगुवा घुम्ती सेवा को नियम चाहिँ एउटा गजबै लाग्यो। यो यसो गर्दाखेरि चाहिँ सेड्युलमा कसलाई के गरौँ के गरौँ भनिराख्नुपर्ने जरुरी नहुँदो रहेछ। अस्ति चाहिँ हाम्रो मण्डलीमा भएको थियो यो सेवा। त्यसै मण्डलीबाट परमेश्वरको वचन दोस्रो मण्डलीमा गर्नुपर्ने हुँदाखेरि आज परमेश्वरको वचन ल्याउने मौका मैले पाएको छु र म खुसी पनि छु। अलिकति डर डर पनि लागिरहेछ, किनभने अभिषेक जन हाम्रो गुरुहरू यहीँ हुनुहुन्छ। उहाँहरूको अगाडि परमेश्वरको वचन बाँड्दाखेरि अलिकति कस्तो पनि लागिरहेछ, तर गौरव पनि लागिरहेछ। हुन्छ, ढिलो नगरी हामी परमेश्वरको वचनतिर जानेछौँ। र आज चाहिँ मैले परमेश्वरको वचन यहाँहरू बीच प्रस्थानको पुस्तकबाट 17 अध्यायको 8 देखि हामी हेर्नेछौँ। अस्ति हाम्रो शान्ति हात्ती सर मण्डलीका हाम्रा गुरुभाइले पनि प्रस्थानको पुस्तकबाटै 20 खण्डबाट ल्याउनु भएको जस्तो लाग्यो मलाई। आज म प्रस्थानकै पुस्तकबाट नै परमेश्वरको वचन ल्याएको छु। यो परमेश्वरको वचन पढ्नुभन्दा पहिले म छोटो प्रार्थना गर्नेछु। स्वर्गमा विराजमान महान अनि जीवित पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको महिमा होस्। म जस्तो छु त्यस्तै आएको छु प्रभु, मेरो उठाइजे तपाईँ थाहा गर्नुहुन्छ, कति कुरोमा म चुकेको छु भने क्षमा गर्नुहोस्। आज यो तपाईँको शक्तिशाली वचन बाँड्नको निम्ति यो अवसर दिनुभएको छ। म होइन प्रभुजी, तपाईँ स्वयं अगाडि उभिएर तपाईँ बोल्नुहोस्। केवल मुख पात्र रूपमा म बोल्नेछु प्रभु। तपाईँ प्रभुले नै सबै कुरोमा अगुवाई गर्नुहोस्। तपाईँको शक्तिशाली वचन घटी कमी कमजोरी म गर्न गएमा प्रभु मलाई क्षमा गर्नुभएको होस्। धन्यवाद छ। सबै बिन्ती प्रार्थना चढाउँछु प्रभु येशू ख्रीष्ट नाउँमा, आमेन। यहाँ छ रिपिदीमा अमेलेकीहरूको पराजय भनेर लेखिएको छ। म सरस्वती पढ्नेछु अनि थोरै व्याख्यातिर जानेछु। तब अमेलेकीहरू आएर रिपिदीमा इस्राएलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, तिम्रो निम्ति मानिस चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लहरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूको विरुद्धमा लड्न लागे। मोशा, हरुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्नो हात माथि उचाली राख्दा इस्राएलीहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोशाको हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे र हरुन र हुरले चाहिँ तिनको हात थामी राखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। त्यसरी सूर्यास्त नहुन्जेल तिनको हात स्थिर रहे अनि यहोशूले अमालेकीको फौजलाई तरवारले जिते। तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र यो यहोशूलाई बताइदे कि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोशाले त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। आमेन। म धेरै लामो पढेँ। यहाँ दुईटा कुराहरू छन्, विशेष गरी चाहिँ जब मोशाले हात उठाउँदाखेरि चाहिँ उनीहरूको विजय, जब मोसाको हात तल झर्दा चाहिँ अमालेकीहरूको विजय भन्ने कुरो छ। र यसको पृष्ठभूमि हामी हेर्दाखेरि यो चाहिँ ग्रिक शब्द एक्सोडसबाट आएको हामी थाहा गर्छौँ र यसको अर्थ चाहिँ बाहिरिनु हो। र लेखक चाहिँ यो प्रस्थानको पुस्तकको लेखक चाहिँ मोसा अगमवक्ता हुनुहुन्छ। उहाँले यो मिति ईसापूर्व 1445 अनि 1405 लेखेका हुन् यो बिचमा। र मोसा चाहिँ कहाँका थिए, कस्तो थिए भन्ने थोडा कौतूहल त हुनसक्छ। मोसा लेबी कुलका हुन् र फारोसले सन्तान धेरै भयो भनेर चाहिँ यो इसरायलीहरूलाई जुन इस्राएलमा चाहिँ छोराहरू नष्ट गरिरहेको थिए होइन, इसरायलीको छोराहरू धेरै सन्तान बढिरहेको अवस्थामा जन्मिएको मोसा त्यो समयमा इसरायलीहरूको जनसङ्ख्या हेर्दाखेरि चाहिँ त्यहाँको अब राजाले अब यसरी हुँदैन भन्ने एक किसिमको छोरा चाहिँ मार्नुपर्छ भन्ने खालको त्यो एकदम परिस्थितिमा मोसा जन्मिएको हो। र उहाँ चाहिँ बुबा आमराम र आमा योकेबेदको कोखबाट जन्मेका हुन्। र यो चाहिँ हामी गन्ती 26:49तिर हामी हेर्छौँ भने त्यहाँ हामी थाहा गर्छौँ। उहाँको दाजु चाहिँ हामीलाई थाहा छ है, हरुन, र उहाँको दिदी त्यहाँ के भयो, भाइलाई बा मारिदिन्छन् कि त्यो पानीमा भनेर हेरिरहेको हामीले अब धेरैचोटि पढेका हुनाले थाहा छ। त्यो हेरी चियाउने चाहिँ मिरियम उनका दिदी थिए। र यो अमेलेकीहरूलाई चाहिँ किन झगडा गर्नुपर्ने, यो चाहिँ को हुन्, फेरि वंश पनि थाहा हुन हामीलाई कहिले कौतूहल लाग्छ। गुरुबार हुनुहुन्छ, तर पनि मैले यो ल्याएँ किन कतिपय यहाँ नानीहरू पनि हुनुहुन्छ, कति डिकन ज्यूहरू अगुवाहरू हुनुहुन्छ, भर्खर चाहिँ नि लिड गर्दै हुनुहुन्छ। अमेलेकीहरू चाहिँ अमेलेकी भनेको चाहिँ एउटा राजा हो, यो चाहिँ प्यालेस्टाइनको राजा है। यो चाहिँ विशेष गरी मैले पढ्दाखेरि उत्पत्ति 36:12तिर हामी हेर्दाखेरि चाहिँ यो चाहिँ एसबको नाति रहेछ। एसबको छोरा एलिजा फर्स्टको छोरा मैले त्यहाँबाट देखेँ। र यिनीहरू चाहिँ पालेस्टिनीहरूको विषयमा धेरै थाहा गर्छौँ। पालेस्टिनीहरू चाहिँ हामी इतिहासलाई हेर्छौँ भने चाहिँ जब जलप्रलय भयो त्यस पछाडिको धार्मिक व्यक्तित्व नोहा अनि उहाँको छोराहरू को छोराबाट आएको चाहिँ यो पालेस्टिनहरू चाहिँ रहेछ। किन त्यहाँ हामीले हेर्छौँ उत्पत्ति 10:8देखि 20सम्म हेर्छौँ भने निम्रोद एकदम शक्तिशाली व्यक्ति, उहाँहरूबाटै आएको व्यक्तिहरू। तर परमेश्वरले किन उहाँहरूलाई चाहनुहुन्न भन्ने कुरोहरू पनि लाग्छ। परमेश्वरले त सबै मान्छेलाई संरक्षण गर्ने हो, तर पनि परमेश्वरको योजना हामी त्यतातिर नजाउँ। र यहाँ चाहिँ मैले अघि नै भन्दै थिएँ कि मोसा र हरुन, मोसाले जब हात उठाउनुहुन्थ्यो उहाँहरूको विजय हुन्थ्यो, अनि जब मोसाको हात थाकेर तल झर्दथ्यो अमेरिकीहरू विजय हुन्थे। तर यहाँ सपोर्ट गरेको थाहा गर्छौँ, सहायता गरेको थाहा गर्छौँ। यानि कि मोसा साधारण व्यक्ति थिएन, परमेश्वरले चुन्नुभएको व्यक्ति, इसरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटाउने व्यक्ति, ऊ अगमवक्ता अनि परमेश्वरसँग बोल्ने मान्छे, उसले जे पनि गर्न सक्थ्यो। तर यहाँ सहायता गर्नुको कारण के त भन्दाखेरि जस्तोसुकै आत्मिक व्यक्ति परमेश्वरको जन भए पनि यहाँ परमेश्वरले सिकाउन चाहनुहुन्छ मान्छेलाई सहायता गर्नुपर्छ भन्ने कुरा। आमेन। मैले यो कुरा थाहा गरेँ र यहाँ उनीहरूले सपोर्ट गरिरहेको कुरा दुईजना हुर र हरुनले हात उचालिरहेका छन् दुईपट्टि, र ढुङ्गाको सपोर्ट पनि उनीहरूले दिएको कुरा थाहा गर्छौँ। र उनीहरूले सूर्यास्तसम्म हात उठाइराख्न सके र उनीहरूको विजय भयो र अमेरिकीहरू चाहिँ हारे। आमेन। त्यो हारेको कारणले गर्दाखेरि उनीहरूले विजयको नाममा त्यो विजय, त्यो सन्देश दिन यो हात उठाइराखेर सहायता गरेको अनि उनीहरूको जित भएको खण्डमा उहाँले परमेश्वरले बोल्नुभएको छ, मोशाले एउटा वेदी बनाउनु भयो र त्यहाँ चाहिँ उहाँले परमेश्वर मेरो झन्डा भनेर चाहिँ नामाकरण गरेको थाहा गर्छौँ। भने त्यस्तो अगमवक्ता, त्यत्रो परमेश्वरले चुन्नुभएको व्यक्तिलाई पनि सहायता हुन्छ। त्यो इसरायलको यात्रा, बाटोको यात्रा, उनीहरूको प्रतिज्ञाको देशमा जाने उनीहरूको लक्ष्य हो, पुर्याउने लक्ष्य हो। तर बिचमा त्यस्तो बाधा र बन्धनहरू आएको कुराहरू हामी थाहा गर्छौँ। र उनीहरूले सपोर्ट गरे, परमेश्वरमा निर्भर गरे अनि उनीहरू जिते र अमेरिकीहरू हारे र उनीहरूले विजय भयो अनि मेरो परमेश्वर झन्डा भनेर नाम पनि राखिएको कुरा थाहा गर्छौँ। र अब फर्केर हेर्दाखेरि दोस्रो पाटोमा हामी अहिले छौँ। त हाम्रो लक्ष्य चाहिँ के हो त? इसरायलीहरू र मोशाहरूको लक्ष्य चाहिँ कनान देश, प्रत्येक देश जाने। तर हाम्रो लक्ष्य चाहिँ के? हाम्रो लक्ष्य छ नि हामी पनि, होइन? त्यसै हामी मण्डली आएका छैनौँ। किनभने फिलिपी 3:20 लेखेको छ, हामी चाहिँ स्वर्गको नागरिक, हामी नागरिक स्वर्गमा जाने हाम्रो लक्ष्य अनि परमेश्वरको राज्य विस्तार गर्ने लक्ष्य हामी लिएर हिँडिरहेछौँ। त्यसैले यहाँ हाम्रो पास्टर गुरुबाहरू हुनुहुन्छ, पास्टर चाहिँ चुनिएको छ। तर कसरी जिरहेको छ होला भनेर कहिले कहिले हामी सोच्नु पनि पर्ने रहेछ। मैले पहिले थाहा पाइनँ, त्यति साह्रो त्यस्तो थिएन। अब जब मैले पनि एउटा परमेश्वरको सेवाको निम्ति अहिले एउटा पास्टरीको रूपमा सेवा गर्छु, अनि सहायताको खाँचो चाहिँ यति हुँदो रहेछ। जसरी मोशालाई सहायताको खाँचो थियो, आज हाम्रो मण्डलीमा पास्टर अगुवा जयनज्यूहरूलाई सहायताको अत्यन्त खाँचो छ। तपाईँ हामी मण्डली आउँछौँ र पास्टरहरू आउँछन्, शिक्षा दिन्छन्, जान्छन्, कसरी हुन्छ होला? कहिले कहिले चाहिँ हामीले सोच्दा चाहिँ अति उत्तम। विशेष गरी यो किन मैले चुने भने आज हाम्रो डिकनहरू पनि साथमा अरू मण्डलीको डिकनहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा यो चाहिँ हामीले बुझ्नुपर्छ, सहायता चाहिँ अति जरुरी छ र मण्डलीमा सुझाव दिनुपर्ने हुन्छ, सरसल्लाह दिनुपर्ने हुन्छ। सबै कुरामा पोख्त, सबै कुरामा भ्याउनु नसक्दो रहेछन् मण्डलीका गुरुबाहरूले भन्ने कुरा हामी थाहा गर्छौँ। तर हामी ती कुराहरूलाई विचार नगरेर हामी यस्तो पास्टर, त्यस्तो पास्टर, त्यस्तो अगुवा, यस्तो किसिमको गनगन गऱ्यौँ भने चाहिँ हामी के हुन्छ त? अगमवक्ता मोशाले त्यस्तो इस्राएलीहरूलाई दासत्वको ठाउँबाट छुटकारा गरेर ल्याए, तर उनीहरू आफ्नो ठाउँमा, आफ्नो डेस्टिनेसनमा पुग्न सकेनन्, होइन? उनी त कहाँसम्म मात्रै पुगे? उनी त यहाँ मैले लेखेको छु, प्रतिज्ञाको देश चाहिँ उहाँ जानु भएन, जानु सक्नु भएन। उहाँ त कुन ठाउँमा जानुभयो? त्यहाँसम्म मात्रै, उहाँलाई त त्यहाँसम्म मात्रै जाने परमेश्वरले प्रतिज्ञा गर्नुभयो, त्यहाँ मात्रै तिमी जाऊ, किनभने त्यहाँदेखि उता चाहिँ तिमी जान सक्दैनौ। यत्रो दुःख गरेर ल्याउनु भयो, तर त्यहाँ उहाँलाई जानु दिनु भएन। किन भन्दाखेरि उहाँ चुक्नुभयो। चुक्नुको पनि कारण छ त्यहाँ। अब इस्राएलीहरूले डोर्याइराखेको बखतमा गनगन भनेको नमान्ने, तिर्खा लाग्यो, मासु खानु मन लाग्यो, अब विभिन्न विभिन्न गनगन। त्यसमा परमेश्वरको आज्ञा चाहिँ मोशाले तोडेको कुरा हामी थाहा गर्छौँ। उसलाई चाहिँ हुकुम दे, इस्राएलीहरूको अगुवाहरूको छेउमा त्यहाँको अलिक मान्ने गर्ने मान्छे, परमेश्वरमा भर पर्ने मान्छेलाई बोलाऊ अनि चाहिँ हुकुम दे भन्ने ठाउँमा चाहिँ उसले के गर्यो भने हुकुम दिने ठाउँमा चाहिँ उसले चाहिँ दुईचोटि लाठीले हिर्काएको कुरा हामी थाहा गर्छौँ मोशाले। यो चाहिँ गन्ती 20:8-20 हेर्छौँ भने त्यहाँ हामी थाहा गर्छौँ। त्यसैले गर्दाखेरि हामीले त्यो गनगन गर्नुभन्दा पहिला हामीले धेरै सोच्नु पर्दो रहेछ। पास्टरलाई अथवा अगुवालाई दोष लगाउनुभन्दा पहिले चाहिँ हामीले धेरै विचार गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँ यो अध्यायबाट हामी थाहा गर्छौँ। किनभने मत्ती 6:33 हामीले हेर्छौँ भने परमेश्वरको राज्यको खोजी गर्नुपर्छ, तर हामी परमेश्वरको राज्यको खोजी चाहिँ हामी गर्दैनौँ। हामी चाहिँ गनगन गर्छौँ। हामी नै अब जान्ने हो, पास्टरभन्दा त मै जान्दछु, त्योभन्दा त म गर्दछु भन्ने खालको एक प्रकारको घमण्ड छ भने चाहिँ फेरि हामी प्रत्येकको ठाउँ, हाम्रो प्रत्येकको ठाउँ चाहिँ हाम्रो स्वर्गको नागरिक हो, स्वर्ग जाने हो, त्यो हामी जान सक्दैनौँ।
चाहिँ प्रशंसा महिमा बाप्टिस्ट चर्चमा आउने मैले हाम्रो पास्टर शेरबहादुरसँग पनि माफ गर्नुहोस्, केही समय केही हप्ता अगाडि मैले कुरा गरेको थिएँ। अनि हाम्रो अध्यक्षज्यूसँग पनि, साथै हाम्रो कोषाध्यक्षज्यू, हाम्रो कमिटीमा पनि मैले कुरा गरेको थिएँ, यहाँ यस्तो कुरा हुँदैछ भन्दाखेरि ठिक छ भन्ने कुरा भयो। त्यसले गर्दा आउने सङ्गति चाहिँ र कार्तिक 1 गते मङ्गलबारको दिन चाहिँ र प्रशंसा महिमा बाप्टिस्ट चर्च यानि कि पास्टर शेरबहादुर गुरुङको चर्चमा उहाँबाट हाम्रो डिकनज्यू सायद हुनुहुन्छ। हुन्छ, बाटो पनि यही बाटो सजिलो हुन्छ। म पनि फर्स्ट टाइम हुनेछ त्यो दिन, म अहिलेसम्म पुगेको छैन उहाँको चर्चमा, मेरो लागि पहिलो हुनेछ। हामी सबै एकअर्का जसले बाटो थाहा छ सोध्दै जानेछौँ। अनि यो समय चाहिँ कति बेला हुन्छ हामी स्थानीय मण्डलीसँग सम्पर्क गरेर म यसलाई फेरि ग्रुपमा लगाउनेछु र त्यहाँको सम्पर्क नम्बरहरू पनि म यहाँलाई दिनेछु। र त्यो भयो। अर्को चाहिँ हामीले हाम्रो सुनसरी जिल्ला बाप्टिस्ट सङ्घले सबैलाई थाहा छ, हामीले एकजना प्रचारक हामी डोटी जिल्लामा हामीले त्यहाँ खटाइसकेका छौँ। अनि उहाँले काम सुरु गरिसक्नु भएको छ। केही हप्ता गएको हप्ता मात्रै हाम्रो प्रदेश सचिवले, कार्यकारी सचिव रेभरेन्ड मनोज श्रेष्ठज्यूको हातबाट हामीले 3 महिनाको भेटी पनि, सहयोग भेटी पनि हामीले पठाइसकेका छौँ। यो चाहिँ 1 महिनाको 12,000 छ। अनि ती 3 महिनामा पठाउने कुरा भएको कारणले गर्दाखेरि हामी एकमुष्ट 36,000 हामी पठायौँ। यो चाहिँ 36,000 भनेको चाहिँ जुन जुलाई त होइन, जुलाई अगस्त सेप्टेम्बर, जुलाई अगस्त सेप्टेम्बरको हो। अनि हामी उठाइरहेको चाहिँ जुनबाट उठाइरहेका छौँ, किनभने जुनमा उठाएको पैसा चाहिँ जुलाईमा तिर्नुलाई ठिक्क हुन्छ भन्ने सल्लाह भयो जुन इटरी बाप्टिस्ट चर्चमा भएको निर्णयअनुसार। यसकारण हामी जुनबाट हामी मण्डलीहरूले चाहिँ उठाउँदैछौँ र पेमेन्ट चाहिँ हामी जुलाईबाट गर्दैछौँ। यसकारण जुलाई अनि अगस्त सेप्टेम्बर 3 महिनाको हामी 36,000 चाहिँ पेड गरिसकेका छौँ। तर अहिलेसम्म हामीसँग उठेको मिसन भेटी चाहिँ र सबैवटा मण्डलीले दिइराख्नु भएको छैन, धेरैले दिनुभएको छ। त्यसमा कुनै केही मण्डलीहरू चाहिँ बाँकी हुनुहुन्छ। अनि कतिले चाहिँ र जुन र जुलाईको मात्रै छ, कतिले सेप्टेम्बरसम्मको पनि दिनुभएको छ, कतिले त्यसरी दिएका छौँ। अनि हामीसँग अहिलेसम्म उठेको भेटी चाहिँ र 30,000 मात्रै उठेको रहेछ। अहिलेसम्म जुन मिसन फन्डमा आएको चाहिँ 30,000 मात्रै उठेको थियो। अनि हामीसँग त्यो कोषमा 30,000 हाम्रो कोषाध्यक्षज्यू अनि म सचिव आफ्नै नाममा दुईजनाको नाममा यो मिसन भेटीको खाता सञ्चालन भइरहेको छ मलङ बाबा बचत सहकारीमा। अनि त्यसमा चाहिँ र 1,000 चाहिँ त्यसमा ब्यालेन्स राखेर बाँकी राखेर अरू 29,000 त्यो कोषबाट र बाँकी 7,000 चाहिँ हाम्रो जुन सुनसरी जिल्ला बाप्टिस्ट सङ्घको मेन कोष छ, त्यो कोषबाट 7,000 चाहिँ त्यहाँ पसिराखेको छ। अनि त्यो चाहिँ हामीले मिसन कोषले फिर्ता गर्नुपर्छ होला सायदै, जहाँसम्म लाग्छ। म अनुरोध गर्दछु यहाँहरू हामी सबै मिलेर प्रभुको कामको लागि हामीले मुठी खोल्नेछौँ। हामी मासिक 1,000को दरले हामी उठाइरहेका छौँ, प्रति मण्डली 1,000को दरले। यसले गर्दाखेरि हामी प्रभुको आज्ञालाई सबै संसारभरि अथवा जगतको पल्लो छेउसम्म हामी सुसमाचार प्रचार गर्नुको लागि, मिसनरी पठाउनुको लागि चाहिँ हाम्रो यो सानो भेटीले यहाँ ठुलो काम हुनेछ। प्रभुले हामी मण्डलीलाई आशिष दिनुभएको होस्। यो चाहिँ यहाँलाई जानकारी। अनि हाम्रो प्रचारकको नाम चाहिँ र दिलबहादुर घरती हुनुहुन्छ उहाँ चाहिँ र दिलबहादुर घरती, यो चाहिँ डोटी जिल्लामा हो, नेपालको एकदमै सुदूरपश्चिममा एकदम विकट ठाउँमा। र अर्को सूचना चाहिँ हाम्रो प्रदेश नम्बर 1 युवा सङ्गतिले यो दसैँको छेका पर्छ, फुटबल सरी तिहारको छेका पर्छ, कार्तिक 7 गते र 8 गते जिल्ला स्तरीय भलिबलको आयोजना गरिएको छ।
मैले यो ग्रुपमा पनि हालेको थिएँ, सुनसरी हाम्रो ग्रुपमा, यहाँहरूलाई म फेरि पनि हाल्छु, यसको लिङ्क पनि छ फर्महरूको लागि। अनि यसमा चाहिँ जिल्ला स्तरीय भलिबल प्रतियोगिता भइरहेको छ। यो स्थान चाहिँ लेटाङ ब्याप्टिस्ट चर्चको सायदै उहाँले हल के भन्छ ग्राउन्ड चाहिँ र उहाँले दिनुहुन्छ होला। अनि यो समय चाहिँ र मिति चाहिँ र कार्तिक 7 र 8 गते। अनि यो चाहिँ जिल्ला स्तरीय हो, तर पनि हामीले जस्तै हाम्रो सुनसरी जिल्लाबाट दुईवटा, तिनवटा, चारवटा पनि हामी टिम पठाउन सक्छौँ। कुनै चर्च, दुईवटा चर्च मिलेर, तिनवटा मण्डली मिलेर हामी एउटा टिम बनाएर हामी सुनसरी ए, सुनसरी बी, सी गरेर हामी यसरी पठाउन सक्छौँ। यसको लागि हाम्रो प्रदेश अध्यक्ष, युवा अध्यक्ष राजकुमार राई हामीसँगै हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। अझै विस्तृत कुराहरू जानकारीको लागि उहाँसँग पनि सोध्न सक्नुहुनेछ। यो चाहिँ र मिति चाहिँ कार्तिक 27, 28 गते। यहाँहरूले आफ्नो मण्डलीको भाइ बहिनीहरूलाई पनि यसको लागि इन्करेज गरिदिनुहोस्। अनि हामी दुई तिनवटा मण्डली मिलेर पनि एउटा टिम बनाएर हामी त्यसरी सहभागी हुन सक्छौँ। र यसमा मैले थाहा गरे अनुसार चाहिँ र चिठी अनुसार चाहिँ एउटा टिममा दुईजना चाहिँ अरू नन क्रिस्चियनहरू पनि हामी के भन्छ समावेश गर्न सक्छौँ। अनि यसको उद्देश्य चाहिँ हामी यो स्पोर्ट्सबाट चाहिँ सुसमाचार पनि होस् भन्ने उद्देश्य भनेर मैले चिठीमा हेर्दै थिएँ र हाम्रो अध्यक्षज्यूसँग त्यही कुरा हुँदै थियो। यसकारण एउटा टिममा दुईजनासम्म चाहिँ जो गैर इसाई दाजुभाइहरूलाई पनि हामी समावेश गर्न सक्छौँ। यो चाहिँ जानकारी भयो। र अर्को सूचना अथवा प्रार्थनाको विषय छ एउटा चाहिँ हाम्रो pastor Devbahadur Rai, Kalo Banjar Baptist church, Kalo Banjar Bethel Baptist church, उहाँ अहिले हाम्रो गुमान सिंह दाजुले भन्नुहुँदाखेरि उहाँ चाहिँ स्वास्थ्यको कारणले गर्दा सङ्गतिमा आउन सक्नु भएन, प्रेसरले थोरै समस्या भयो अघि राति, अनि यस कारणले गर्दा उहाँको निम्ति हामी प्रार्थना गरिदिनेछौँ। आउने समयमा गत समयहरूमा उहाँ हामीसँग कन्टिन्यू हुनुहुन्थ्यो, तर आज आउने कुरा थियो उहाँको, तर राति चाहिँ प्रेसरले अलिकति गाह्रो भयो अनि बिहान उठ्दाखेरि चाहिँ उहाँ सङ्गतिमा आउनुको लागि गाह्रो भयो। यो सूचना छ। बाँकी केही सूचनाहरू अथवा त्यस्तो केही भयो भने हाम्रो अध्यक्षज्यूले एकछिन हामीलाई सूचित गर्नुहुनेछ। र यो सङ्गति पछाडि हामी एउटा विषयको लागि थोरै छलफल गर्नुपर्नेछ, माइन्युट गर्नुपर्नेछ। यसकारण हाम्रो कमिटीका आदरणीय पास्टरज्यूहरू सङ्गति पछाडि हामी केही समय केही बैठकको लागि बस्नेछौँ। हुन्छ, अहिलेको लागि म यो समय फेरि हाम्रो आदरणीय रेभरेन्ड सञ्चालकज्यूलाई छोड्दै म यहाँबाट फेरि बिदा हुन्छु। सबैलाई जय मसीह।